सचिवालय बैठकले छलफल गरेर सच्या छैन, के सच्या छ र?
सत्य होइन, सत्य बनाइरहेको छ।
होइन। एमाले जस्तो के भयो भने, जस्तो कतिपय एउटा संशय एउटा चाहिँ के उत्पन्न गर्यो भने एमाले कर्मचारीप्रति सेनाप्रति त नेगेटिभ हो कि अथवा चाहिँ त्यस्तो हो कि भन्ने त्यो होइन।
अनि
हामी राज्य पक्षीय पार्टी हो, सेनाप्रति हामी नेगेटिभ छैनौँ।
त्यो होइन, त्यो होइन,
किन नेगेटिभ हुने? कर्मचारीप्रति नेगेटिभ छैनौँ, उहाँहरूसँग हाम्रो एकदम उहाँहरूको सद्भाव छ। तर क्रमिक रूपमा जस्तो कमी कमजोरी जसले पनि गर्न सक्छ, कमी कमजोरीले चाहिँ सच्याएर अगाडि बढाउँ भन्ने कुरा त हो। कसैको बारेमा फेरि लोकतन्त्रमा एउटा दुईवटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ नि सुनिलजी। एउटा चाहिँ कोही मान्छे कानुनभन्दा माथि हुँदैन, न मान्छे न संस्था, होइन, न कोही संस्था या व्यक्ति प्रश्नभन्दा माथि हुँदैन। सबैका विषयमा प्रश्न त गर्न पाइन्छ नि त।
पाइन्छ।
अनि उहाँले त्यो सेनाका विषयमा प्रश्न गर्नु, यसको मतलब सेनाको भूमिकालाई नजान्दा गरेर सेना चाहिँदैन भने होइन नि त।
त्यो त एमालेको संसदीय दलको संस्थापनले, त्यो त एमालेको संस्थापक विचार हुन्छ। के कुरा गरेर तपाईँले यति संसदमा प्रतिनिधित्व गर्ने यति ठुलो दल, पटक पटक मुलुकको नेतृत्व गरेको राष्ट्रिय दलले प्रश्नमाथि प्रश्नमाथि शङ्का आयो कि
त्यो त प्रश्न गर्नु त पाइयो नि त भने। त्यो त प्रश्न गरेको हो, प्रश्न गर्ने कुरा त अन्यथा के भयो र? शङ्का त निवारण गरे भइगयो नि, सरकारले सेनाले निवारण गरे भइहाल्यो, सकिँदो गयो नि।
पछि एमालेको संस्थागत विचारै हो।
हामी सेनाको चाहिँ नि नेगेटिभमा छैनौँ, कर्मचारीको नेगेटिभमा छैन, त प्रश्न त गर्न पायो नि त।
किन बोले त?
नेगेटिभमा छैन भन्ने बित्तिकै अनि प्रश्नै गर्न पाउने?
त्यो प्रश्न छ कि त्यसको चाहिँ त्यहाँ गम्भीर खालका गम्भीर प्रकृतिको आरोप छ त्यसमा त।
म मेरो पार्टीप्रति नेगेटिभ छु र तर पनि प्रश्न त गर्छु नि त। मेरो पार्टीभित्रमा म प्रश्न त गर्छु नि त। पार्टीको नेतृत्वप्रति, पार्टीका नीतिप्रति, पार्टीका चाहिँ कार्यशैलीप्रति, पार्टीका पार्टीभित्र प्रश्न गर्छु नि म पार्टीभित्र, होइन?
प्रश्न र आरोपमा फरक हुन्छ।
त्यसका प्रश्न हो, त्यसलाई प्रश्नका रूपमा बुझ्नुपर्छ, आरोपभन्दा पनि प्रश्न हो।
त्यो प्रश्न हो। बालेन र सुजनले त कायापलट गर्छु भनिरहेको छ, देख्नु भएको छ एक्सन कस्तो लाग्यो तपाईँलाई?
शुभकामना छ, तर शुभकामना छ, शुभकामना छ। हामीले चाहेको पनि कायापलटै हो, होइन?
हो,
शुभकामना छ, युवाहरू हुनुहुन्छ, युवाहरू असफल हुनु हुँदैन। पुस्तामाथि नै चाहिँ फेरि अविश्वास हुन्छ, युवा पुस्तामाथि नै अविश्वास हुन्छ, युवाले पनि केही गर्न सक्दैन भन्ने हुन्छ।
पक्कै पनि हो।
त्यसकारण उहाँहरूलाई म सफलताको शुभकामना दिन चाहन्छु। तर दुईवटा कुरा चाहिँ भन्न चाहन्छु म।
के
एउटा कुरा, काम गर्दाखेरि विधिको शासन र कानुनी राज्यलाई ड्यु प्रोसेस अफ ललाई फलो गरेर लोकतन्त्रका मूल्य मान्यतालाई, राष्ट्रलाई, राष्ट्रिय सार्वभौमसत्तालाई होइन शिरमा राखेर काम गर्नुपर्दछ, यसमा ध्यान दिनु होला भन्ने सुझाव दिन चाहन्छु, होइन, भन्दै आउँदैछु म।
के गरेर त्यस्तो?
दोस्रो कुरा, आग्रह पूर्वाग्रह प्रतिशोध राख्ने कुरा होइन नराख्नु होला। जनतालाई शिरमा राखेर अगाडि बढिदिनु होला, लोकतन्त्रलाई शिरमा राखेर, देशलाई शिरमा राखेर अगाडि बढिदिनु होला। र विगततिर फर्के आग्रह पूर्वाग्रहले के गर्छ भने नि सुनिलजी, विगततिर फर्केर हिँड्नु थाल्यो भने पछाडि फर्केर हिँड्नु जस्तै त हो नि त्यो। पछाडि फर्केर तपाईँ यहाँबाट बानेश्वर जानु छ, सिंहदरबारतिर फर्केर चाहिँ बानेश्वर हिँड्नुभयो भने त दुर्घटना अवश्यम्भावी छ नि, त्यो नगर्नु होला, स्वभाव छ र त्यो लाग्छ मलाई। तर प्रारम्भिक चाहिँ लक्षण हेर्दाखेरि जनताले कसैले वा अब त्यो मिश्रित कुरा छन्, मलाई चाहिँ के लाग्छ भने उहाँहरू टाउकोले टेकेर हिँडिराख्नु भएको छ।
अहिले यति ठुलो, यति छिटै, यति ठुलो टिप्पणी।
एकदम पूर्वाग्रह चाहिँ का साथ।